हुन्छ। सर्वप्रथम त परमेश्वरलाई धन्यवाद भएको होस् र यहाँ उपस्थित हुनुभएको परमेश्वरको प्यारा प्यारा छोराछोरीहरूमा मेरो जय मसीह, साथै हार्दिक अभिवादन।
जय मसीह।
म टाढोबाट आएको हो, अस्तिको दिन आएको म इटरीबाट। मेरो घर चाहिँ धरान हो, तर मेरो चर्च चाहिँ इटरी हो। म छोटो गवाई दिन चाहन्छु मेरो वास्तविक जीवनको। मान्छेले हामीले हुनुको लागि त अब कतिपय नराम्रो कुराहरू त लुकाउँछौँ नै लुकाउँछौँ है, तर परमेश्वरले त देख्नुहुन्छ नि होइन। त्यस्तै मेरो जीवनमा पनि धेरै घटनाहरू घटेको छन्। त्यस्तै मेरो एउटा सानो परिवार थियो अनि मेरो श्रीमान चाहिँ एउटा लाउरेको छोरा हो। उहाँसँग चाहिँ मैले जीवन बिताइरहँदाखेरि पनि मेरो श्रीमान चाहिँ अल्कोहोलिक एडिक्सनमा चाहिँ एकदमै फसिसक्नु भएको थियो है। अनि त्यतिखेरको अवस्थामा चाहिँ मैले मेरो श्रीमानलाई एउटा केटीसँग चाहिँ नाजायज काम गरिरहेको देख्दाखेरि अनि मलाई घरमा आएर बारम्बार पिटिरहेदाखेरि चाहिँ मेरो चित्त दुखेको थियो। त्यतिखेर मैले परमेश्वरलाई पाएको थिइनँ। अनि त्यस कारणले गर्दाखेरि यो छोरी मान्छेलाई चाहिँ मैले मार्दाखेरि चाहिँ मेरो समस्या समाधान हुन्छ भन्ने तरिकामा गएर त्यो छोरी मान्छेलाई मैले मारेँ है, हेर्नुहोस् है। अनि त्यस पछाडि म फेरि चाहिँ जीवन व्यतीत गरेँ 5 वर्ष, किनभने मैले डाइरेक्टली यो छोरी मान्छेलाई चाहिँ मारेको हो भनेर गएँ। त्यो 5 वर्षको अवधिमा पनि मैले परमेश्वरलाई भेटिनँ। त्यो दुर्भाग्य मेरो। हरेक कुराको समय हुन्छ अरे होइन, त्यही समय अनुग्रहमा चाहिँ परेर आज म यो ठाउँमा तपाईँहरू जस्तो असल असल परमेश्वरको छोराछोरीहरूसँग भेट्ने मौका पाएँ। परमेश्वरलाई धन्यवाद भएको होस्, हालेलुया। त्यस पछाडि मलाई कसैले सुसमाचार सुनाएको होइन, मेरो आमाको सानो दोकान छ, त्यो दोकानमा चाहिँ पास्टर बुवा र एउटा उहाँकै दास हुनुहुन्थ्यो, गफ गरिराख्नु भएको थियो। यो के अरे जेसस क्राइस्टको विषयमा चाहिँ गफ गरिरहँदाखेरि मैले सुनेँ। त्यतिखेर चाहिँ म पनि अल्कोहोलिक एडिक्सनमा एकदम फस्दै थिएँ। म चाहिँ परिवारबाट चाहिँ अब डिभोर्स भइसकेको, मेरो छोरीहरू चाहिँ मबाट खोसिएको थियो। अनि म एकदमै एक्लो भएको अवस्थामा मैले रक्सीलाई प्राथमिकता दिन थालेँ, हेर्नुहोस् है। अनि त्यस पछाडि त्यसरी रक्सी खाएर सुतिरहेको अवस्थामा चाहिँ मैले उहाँको कुरा सुन्दाखेरि मैले पास्टर बुवालाई भने कि पास्टर बुवा म पनि चर्च आउन चाहन्छु भन्दाखेरि हुन्छ आउनुहोस् न त भन्नुभयो। अनि त्यस पछाडि आइतबारको दिनदेखि म लगातार चर्च जान थालेँ, उहाँहरूसँग प्रार्थना गर्न थालेँ। एक दिनको कुरा हो, शुक्रबारको कुरा, मैले परमेश्वरलाई नपाइकन शुक्रबारको कुरा छैटौँ दिनमा म अनि पास्टर बुवा, उहाँको छोरा अनि पास्टरी आमा युकेबाट आउनुभएको थियो, उहाँसँग एक्कासी हामी चाहिँ प्रार्थना गरिरहँदाखेरिको अवस्थामा चाहिँ परमेश्वरको दर्शन भयो। हालेलुया, आमेन। त्यतिखेर चाहिँ मलाई लाग्यो साँचो परमेश्वर हुनुहुँदो रहेछ भन्ने तरिकामा मेरो जीवन चाहिँ त्यतातिर मोडियो। मैले संसारलाई चाखिसकेको थिएँ, संसारका मानिसहरूले र संसारले मलाई दुःखै दुःख र पीडै पीडा दिनुभएको थियो। त्यस कारणले अब चाहिँ म परमेश्वरलाई चाख्छु भन्ने मेरो मनमा चाहिँ एउटा जागृति आयो है। अनि त्यस पछाडि मैले बाइबलहरू पल्टाउँदै गएँ, जति बाइबलको पानाहरू पल्टाउँदै जान्थेँ त्यति मेरो मन छुने कुराहरू, मलाई चित्त बुझ्ने कुराहरू चाहिँ भेट्टाउँदै गएँ। हालेलुया। त्यस कारणले आज म धेरै खुसी छु। आज म चाहिँ परमेश्वरलाई पाएको 2.5 वर्ष भयो। अहिले चाहिँ मेरो हृदयमा चाहिँ के लाग्छ भने जस्तै म जस्तै लडेकोहरूलाई उठाउ हुनुको लागि त म शारीरिक रूपमा दुर्बल छु, मसँग केही छैन संसारमा, तर आत्मिक रूपमा म धनी छु। हालेलुया, प्रेज the Lord. अनि आज हजुरहरूसँग भेटेर धेरै खुसी लाग्यो। आउने दिनहरूमा पनि हजुरसँग जोडेर काम गर्न पाऊँ भन्ने विषय लिएर यहाँ आएकी छु। हुन्छ, मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय मसीह।